हेलो साथीहरू, नमस्ते। अनि सेवा सेवा र मम्स गार्डनबाट हजुरहरूलाई है। अनि हेर्नुहोस् ल, यहाँनिर कस्तो राम्रो फर्सी भइरहेको छ। यो जुकुनी फर्सी मेरो यहाँ पनि छ, एकदम ठुलो छ। आज चाहिँ यो फर्सी टिप्ने हो,
टिपेर हामी खाने हो। अस्ति पनि खाएको, ठुलो न ठुलो, निकै ठुलो भएछ हौ फेरि यो
फर्सी। राम्ररी टिपे त बिरुवा फेरि बिग्रिन्छ है, नहल्लाइकन।
कैँचीले काट्दाखेरि हुने कि के हो यस्तो कत्रो छ यसको फेद त, अनि कसरी कैँचीले
हो, त्यो कैँचीले त हुँदैन होला हौ, अर्को कैँचीले चाहिँ हुन्छ होला, हाँगा काट्ने कैँचीले चाहिँ
हुन्छ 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 भयो।
भयो।
है फर्सी अलिअलि झरेछ नि।
नहल्ला है फेरि, यसो बटार न बटार।
आमामा कत्रै अस्ति पनि खाएको हामीले होइन, योभन्दा ठुलो थियो अस्ति झन्।
वा, अनि त्यो फर्स्टको चाहिँ ठुलो हुन्छ के, जसको पनि त्यस्तै हुने रहेछ हौ।
यहाँ चिचिराहरू त टन्नै छ अझै।
चिचिला
यो पनि निकालिदिउँ कि क्या हो?
अँ हौ, निकाल्दे ल, होस्। धेरै छिपेको पनि फेरि मिठो हुँदैन, बसेर गर्न।
अप्ठ्यारो अप्ठ्यारो
हो त्यसरी मजाले
उता बोटै आमै यो चाहिँ कलिलै कलिलो कलिलो रहेछ।
दुइटै उठाएर देखा त।
दुईवटा, यो दुईवटा लट्टे चापाले यसरी टिपिदिउँ, यसको मुन्टा आउँछ झपझपी, अनि अरू बेला पनि खान मिल्छ।
अन्त त्यसरी छाट्यो भने बाक्लो भएर आउँछ। ऊ त बोडी नै टिपिदियो न माथि, छिपिन आँटेछ हो तिनीहरू।
हुन्छ, धेरै छिटो भने पनि फेरि यसको उयो पसिहाल्छ। ठिक्क छ हौ खानुलाई यतिको।
अनि कलिलो कलिलोमै मिठो हुन्छ हौ नि।
एउटा दुइटा एउटा दुइटा। यो कुन खोर्सानी हो?
उहाँनिर राजमा डल्ले खोर्सानी नि त्यो, उता उता राजमा टिप्न, उता पल्लो त्यहाँ पनि छ अलिकति राजमा, फेरि सिस्नोले पोल्ला है।
कत्रो बोट छ त नि। अँ भनेको क्या रहेछ। हाम्रो त सब्जी त कति भयो हरियो परियो खासै किनेको छैन नि।
अनि घरमै भइहाल्छ। अनि के किन्नु बजारको त विषादी मिसिएको तिन तरकारीहरू।
यो नेरी चाहिँ कुन खोर्सानी रहेछ मा?
कुन चाहिँ
यो कस्तो मजाको यस्तो धेरै धेरै यत्रो यत्रो हुँदो रहेछ क्या यो।
यो नागाल्यान्डको त्यो हुन्छ नि, त्यो राँगे खोर्सानी के, नागाल्यान्डको एउटा एउटा खोर्सानीले नै एउटा राँगालाई पुग्छ भन्थ्यो नि, यही खोर्सानी हो यो।
ए ए ए ए मान्छेहरूले भन्दाखेरि चाहिँ रागे पनि भन्छ, नागा होइन कि रागे खोर्सानी पनि भन्छ।
अँ राँगे खोर्सानी।
मजाले लागेछ हौ यो
एकछिन है, यो चाहिँ साथीहरू, यो चाहिँ के अरे आसामबाट लिएको हौ। यो चाहिँ आसामबाट लिएको यो राँगे खोर्सानी, राँगे खोर्सानी अरे हौ यसलाई।
नागालाई राँगे रागे
अनि मैले बल्ल बल्ल खोज्दा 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 एउटा मैले पाएको बिरुवा।
पाएको।
अब यहीँबाट म नेक्स्ट इयर चाहिँ थुप्रै बिरुवाहरू बनाउँछु।
यो चाहिँ खोर्सानी चाहिँ लागेको देखाउनु त नजिकबाट देखिँदैन।
ए अँ अँ लाग्नु थालेछ नि खोर्सानी,
ए त्यही त देखाउँदैछ यसो गरी गरी। हेर्नु न कस्तो ठुल्ठुलो मजाले लागेको छ कि।
खोर्सानी पनि लागिरहेछ है। हेर्नुहोस् ल साथीहरू, यो चाहिँ रागे खोर्सानी, आसामे खोर्सानी, आसामबाट लिएको।
आसामे खोर्सानी।
उतानिर मेरो सागहरू पनि यस्तो भइरहेछ, तर चराले सबै टोकेर यस्तो फुलबुट्टा भरिदिन्छ, के गर्नु।
यो त साग फेरि टिप्ने टिप्ने बेला भइसकेछ।
अब आजलाई यति नै हुन्छ हौ, फ्रेस खाऊँ न।
भोलि पर्सितिर टिप्दा
अन्त टमाटर पनि यस्तो राम्रो भइरहेको छ, अनि कालो टमाटर पनि यसरी फलिरहेको छ। अनि यो पाक्नु थालेपछि चाहिँ हल्का रातो हुन्छ कि, सुरुमा चाहिँ यस्तो हरियो हुन्छ है। यो कालो कालो टमाटर पनि हल्का हरियोमा कालो कालो मिक्स भएर आउँछ। अनि ठुलो हुँदै जाँदा चाहिँ कालो हुँदै जान्छ, अनि पाक्नु थालेपछि चाहिँ यसरी रातो हुन्छ है। है
अनि लौका त चिचिला त थोरै त छैन रहेछ त हौ।
कहाँ
लौका चिचिला कति धेरै।
लौकाको चिचिला
अँ
हेर्नुहोस् ल साथीहरू, लौकाको चिचिलाहरू चाहिँ यस्तो धेरै छ हौ। अनि नगर्नै फेरि कुहिन्छ।
गर्नु हुँदैन।
अँ
अनि काँक्रा पनि भुल्टुङ भुल्टुङ लागेको छ नि।
काँक्रा अँ लागिरहेछ हौ त्यही।
अँ ए भुल्टुङ भुल्टुङ लागिरहेछ काँक्रा।
होइन, त्यहाँ पनि छैन लौका, देखिनस् तैँले?
अँ यही सही हो नि।
लौका यहाँ पनि छ थुप्रो।
काँक्रा पनि भुल्टुङ भुल्टुङ लागेछ भाइ। लोकल काँक्रा यस्तो हुन्छ, देखाउनु त लोकल काँक्रा यस्तो हुन्छ, विषादी नलागेको काँक्रा।
अनि साथीहरू, यो लोकल काँक्रा चाहिँ विषादी बिनाको चाहिँ यस्तो अलिकति सलक्क चाहिँ हुँदैन, अलिक कार्लाङ कुर्लुङ परेको हुन्छ।
यहाँ पनि राख्नु परेछ।
उहाँ पनि छ, यता नि छ, त्यहाँ छ।
यहाँ पनि छ।
अनि यो चाहिँ साथीहरू, यो चाहिँ यो किरा मर्ने यो यस्तो एक किसिमको यो पाउने रहेछ। यो के हो, यो औषधि जस्तै, यसको चाहिँ सेन्ट आउँदो रहेछ। अनि भाले किराहरू चाहिँ यसको यो जुन फलफुल यसरी अब यो यस्तोहरूको चाहिँ बासना आएको हुन्छ नि यस्तोमा, त्यो बासना चाहिँ यो औषधिमा हुने रहेछ। अनि यहाँनिर यो बासना सुँघ्दै यहाँभित्र पसेपछि चाहिँ यसरी किराहरू मर्छ है। अनि यस्तो राखेन भने चाहिँ यसरी अब यो फलमा जान्छ नि, अनि किराहरूले चाहिँ यस्तोमा छुइदिएपछि यो चाहिँ कुहिँदो रहेछ, खानेकुराहरू कुहिने रहेछ। यस्तो अब भनौँ न यो फल कुहिने रहेछ। त्यही भएर हजुरहरूले यस्तो राख्नु भएको छ छैन, राख्नु होला है। मैले चाहिँ यो बोतल चाहिँ घरमा आफैले बनाएको। अनि यहाँ किरा पनि छ, ए यसरी मरिरहेछ है काँक्राहरू। अब चाहिँ गर्मी सुरु भयो नि त, अनि सबै कुराहरू मजाले आउनु थालेको छ है। यहाँनिर मेरो माछाको कार्टुनमा लट्टेको साग पनि छ, अनि चिप्ले भेन्डी पनि छ, बेथुको साग पनि छ है। तर यो कार्टुन चाहिँ परेवाले खाएर खाएर एकदमै बिगारिदिइरहेछ। यो चाहिँ मेरो भन्टा, डल्लो खालको भन्टा हो, एकदम मिठो खालको भन्टा छ हौ यो त। लुचुमै तल घामले पोल्यो। खै तरकारी देखाइदियो त यस्तो गरेर। आजको तरकारी ल साथीहरू, अब गएर पकाएर खाने हो, ताजा ताजा टिप्ने अनि खाइहाल्ने होइन त।
ताजा ताजा सब्जी खाने हो।
हस् त साथीहरू, आजलाई bye bye.
आजलाई bye bye, Tata bye bye, अर्कोमा भेटौँला। हुन्छ।